आज चाहिँ साथी मेरो दोकानमा चाहिँ एन्टोर्क स्कुटी एक्सिडेन्ट भएर आएको छ हैन। डिग्गीको देख्न सक्नुहुन्छ कसरी गयो होला भन्नु न। यो डिग्गी मान्छे माथि डिग्गीमाथि हामी बस्छौँ सिट राखेर हैन, त्यही पनि डिग्गीभित्रको फुटेको छ। तर सिट चाहिँ यसको केही पनि भएको छैन, सिट फेरि त्यो है, सिट त्यो सिट केही भएको छैन, मान्छेलाई पनि त्यस्तो क्षति भएको छैन चाहिँ हैन। यो सब फुटेको छ नि, यहाँ फुटेको छ नि, यो फुटेको भएको हैन। यो खुट्टा राख्ने यहाँ माथिबाट बस्दाखेरि खुट्टा राख्ने त्यो पनि फुटेको छ। अनि यता साइडको यो फुटेको छ साथी हैन, अनि यसको माथिको यो फुटेको छ। हामीले चाहिँ फेर्न लागेको यतातिरको साइड प्यानल भइगयो हैन, उतातिरको पनि साइड प्यानल फेर्ने हो। अनि यो साइड देख्न सक्नुहुन्छ यो पुरै कोतारिएको छ। सामान लिनको लागि 10,500 दिनुभएको छ। अरू पुगेन भने चाहिँ प्लस म हाल्छु, यदि पुग्छ भने सायद पुग्छ कि पुग्दैन मलाई पनि थाहा भएन। 10,500मा सायद यो सामान आउँछ कि आउँदैन, त्यही पनि ओरिजिनल जेन्युन है साथी। कमेन्ट गर्नु पऱ्यो तुरुन्तै तुरुन्तै कति छ पैसा मैले देखाउँछु हजुरलाई गनेर। अब हजुरले यसमा गेस गर्न सक्नुहुन्छ है साथी, गेस गर्नुहोस्। ओरिजिनल सामान हाल्ने भनेपछि एकदम 100% ओरिजिनल सामान हुन्छ। गेस गर्नुहोस् कति खर्च आउँछ, 30,000, 35,000, 40,000, 20,000 या 15,000 या 12,000 कति आउँछ खर्च कमेन्ट गर्नुहोस्। र कसको कमेन्टमा कति मिल्यो म पछि भन्छु, अनि लास्टमा र हजुरलाई पनि भन्नेछु। अनि आज चाहिँ मैले सोरुमबाट गएर यो बिल बनाएर लिएर आएको छु, देख्न सक्नुहुन्छ। आज बिल छ हाम्रो, के कति खर्च आयो भनेर धेरैजना साथीहरू आत्तिराख्नु भयो होला होइन, खुल्दुली भइराख्यो होला, के कति खर्च आयो के कति खर्च आयो खुल्दुली भइराख्यो होला। आज चाहिँ साथी मेरो दोकानमा चाहिँ एन्टोर्क स्कुटी एक्सिडेन्ट भएर आएको छ होइन। यो सबै फुटेको चिज हो, यो सबै हेर्नु यस्तै एक्सिडेन्ट भएको थियो है, देख्न सक्नुहुन्छ। डिग्गी नै यस्तो भएछ है फुटेर होइन। अनि यो सबै फुटेको छ है, देख्न सक्नुहुन्छ होइन। यो सब फुटेको छ, देख्न सक्नुहुन्छ। यो पनि हामीले चेन्ज गर्ने हो। यसको यहाँ फुटेको छ है, कसरी एक्सिडेन्ट भयो होला भन्नु त यसको। के कति खर्च आउँछ साथी यसमा चाहिँ हामीले ओरिजिनल सामान एकदम सोरुमको। आज चाहिँ म हजुरलाई धेरै भिडियोमा मैले हजुरलाई बिल देखाएको छैन, कोही कति खर्च लाग्यो त्यो पनि मैले राम्रोसँग भनेन होइन। तर आज चाहिँ म हजुरलाई पुरै बिलसहित देखाउँछु यसमा के कति खर्च लाग्छ र एकदम जेन्युन सामान हाल्नु भन्नुभएको छ ग्राहकले चाहिँ होइन, त्यही अनुसारको पैसा दिन्छु, जेन्युन सामान हाल्नुहोस् भन्ने छ। त्यही भएर म आज एकदम बिलसहित लिएर आउँछु के कति सामान पर्दो रहेछ, कति खर्च लाग्दो रहेछ भनेर होइन। एन्टोर्क स्कुटीको ओरिजिनल सामान हाल्दाखेरि हामीले यति धेरै पार्ट्स चेन्ज गर्दाखेरि ओरिजिनल सामान हाल्दाखेरि के कति खर्च आउँछ आज चाहिँ म हजुरलाई भिडियोमा पुरै भन्छु। हामीले चाहिँ फेर्न लागेको यतातिरको साइड प्यानल भइगयो होइन, उतातिरको पनि साइड प्यानल फेर्ने हो। अनि यो साइड देख्न सक्नुहुन्छ यो पुरै कोतारिएको छ, यसलाई पनि फेर्ने भन्नु भएको छ होइन। अब यसलाई हेरौँ के हुन्छ। प्लस हाम्रो यो यतातिरको त प्यानल ठिकै छ होइन, यतातिरको प्यानल फुटेको छैन। हाम्रो प्यानल चाहिँ यो साइडको फुटेको छ, देख्न सक्नुहुन्छ। यहाँ फुटेको छ नि, यो फुटेको भएको होइन। यो खुट्टा राख्ने यहाँ माथिबाट बस्दाखेरि खुट्टा राख्ने त्यो पनि फुटेको छ। अनि यता साइडको यो फुटेको छ साथी होइन, अनि यसको माथिको यो फुटेको छ। अब हजुरले यसमा गेस गर्न सक्नुहुन्छ है साथी, गेस गर्नुहोस्। ओरिजिनल सामान हाल्ने भनेपछि एकदम 100% ओरिजिनल सामान हुन्छ। गेस गर्नुहोस् कति खर्च आउँछ, 30,000, 35,000, 40,000, 20,000 या 15,000 या 12,000 कति आउँछ खर्च कमेन्ट गर्नुहोस्। र कसको कमेन्टमा कति मिल्यो म पछि भन्छु, अनि लास्टमा र हजुरलाई पनि भन्नेछु। बिल त म हजुरलाई यो भिडियोको लास्टमा बिल पनि देखाउनेछु, बकाइदा कुन सामानको कति बिल खर्च आयो भनेर बिलसहित देखाउँछु, त्यही पनि ओरिजिनल सोरुमको बिल है। यो भनिसकेँ डिग्गी फेर्न लाग्छु भनेर, डिग्गीको देख्न सक्नुहुन्छ कसरी गयो होला भन्नु न। यो डिग्गी मान्छे माथि डिग्गीमाथि हामी बस्छौँ सिट राखेर होइन, त्यही पनि डिग्गीभित्रको फुटेको छ। तर सिट चाहिँ यसको केही पनि भएको छैन, सिट फेरि त्यो है, सिट त्यो सिट केही भएको छैन, मान्छेलाई पनि त्यस्तो क्षति भएको छैन। यो साइडको प्यानलको लक पनि गएको छ होइन। यो सबै हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ होइन, यिनीहरूको सब लकहरू गएको हुन्छ कि सानो सानो लकहरू हुन्छ, यस्तो लकहरू गएको छ। प्लस यसको त यो देखिसक्नु भएको छ होइन। प्लस यो पनि भइगयो, यसको यो लक टुटेको यस्तो लकहरू हुन्छ कि एउटा सानो लक स्क्रु लाग्ने लक गइगएपछि यो पुरा प्यानलको कामै छैन होइन, त्यही भएर चाहिँ अनि फेर्नुपर्ने हुन्छ। यस्तो भएको छ, यसको लक गएको छ यहाँको त, देख्न सक्नुहुन्छ। अब यति अरू सब राम्रो छ, लकले गर्दा यो फेर्नुपर्ने भएको। अब यो भएको यसमा यति कोतारिएको छ, यो फेर्ने। अब यो फेर्दाखेरि पनि साथी होइन, जहाँसम्म मेरो विचारमा स्टिकर चाहिँ आउँदैन होला, स्टिकर चाहिँ हामीले अलगबाट हाल्नुपर्छ होला सायद होइन, मलाई पनि थाहा छैन। तर हेरौँ यो किनेर लिएर आऊँ, त्यसपछि स्टिकर यसमा आउँछ कि आउँदैन त्यो पनि हेरौँ ल। अनि यसमा चाहिँ साथी यसको पनि लक गएको छ होइन, यस्तो भएको छ है साइडको यसको। यो सबै हामीले चेन्ज गर्ने हो। यसमा चाहिँ म जाँदैछु टिभीएस सोरुममा, टिभीएस सोरुममा गएर के कति खर्च आउँछ हेरौँ होइन। मैले भनिसकेँ हजुरलाई भिडियोमा अघि, सोरुम सामान चाहिँ हाम्रो एकदम जेन्युन सामान लाग्छ।
अब म हजुरलाई सामान ल्याएर देखाउँछु। प्लस अनि यो सर्भिसिङ पनि हो होइन, यसमा ब्रेक सु पनि मैले अघि भर्खर फिट गरेको छु। अनि ब्रेक तार पनि यसमा नयाँ हाल्ने हो, ओरिजिनल जेन्युन ब्रेक तार हाल्ने हो। प्लस अनि यसको ह्यान्डल बाङ्गो छ, ह्यान्डल बाङ्गोलाई चाहिँ खर्च एकदम ग्राहकले भन्नुभएको छ कि कस्टमरले भन्नुभएको छ धेरै खर्च, बिल चाहिँ पे गर्ने, अब एक्सिडेन्ट भएको मान्छेले पे गर्ने, धेरै खर्च ननिकालिदिनु किनकि एक्सिडेन्ट पछि हाम्रो पनि हुनसक्छ। त्यस कारणले गर्दा अरूलाई पनि त्यति क्षति नहोस्, उसलाई पनि घाटा नहोस् र आफूलाई पनि घाटा नहोस्, त्यो हिसाबले बनाउनुहोस् भन्नुभएको छ होइन। त्यही अनुसार हामीले मेन्टेन गर्दैछौँ, नत्र मैले यो सबै सामान फेरिदिन लाग्थेँ। अब यो हल्का फुल्का स्क्र्याच भएको छ, हेर्नु यो पनि फेर्नै पर्ने हो आखिर होइन। यो त अब उहाँको त राम्रै स्कुटी थियो नि, अब यसले गर्दा स्क्र्याच त भयो नि, अब यसले गर्दा फेर्नु पर्ने हो। तर यो काम चल्छ भने काम चलाइदिनु होला भन्नुभएको थियो। त्यही भएर चाहिँ हाम्रो ग्राहक चाहिँ राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर चाहिँ अरूलाई एक्सिडेन्ट बाइचान्स उसको भयो तापनि भोलि आफ्नो दिन पनि त्यस्तो नआओस् भनेर उहाँले चाहिँ जे गर्छ फेर्नै पर्ने मात्रै, कम्पलसरी एकदम फेर्नै पर्ने छ भने मात्रै फेर्नु होला भन्नुभएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ यति पार्ट्स निकालेको छौँ फेर्नको लागि। ह्यान्डल पनि एकदम बाङ्गो थियो, ह्यान्डललाई चाहिँ मैले सिधा गरिसकेको छु, हाने हुन गरेर तानतुन पारेर सिधा गरेको छु। अब चाहिँ सामान लिएर आउँछु ओरिजिनल, त्यसको बिल पनि म हजुरलाई देखाउँछु, बिल देखाउनलाई रेडी भएर बस्नु होला। फाइनली साथी मैले यो पनि निकालिसकेको छु, यसको यो साइडको प्यानललाई मैले हाल्ने भनिसकेँ हजुरलाई होइन। अब चाहिँ स्कुटी पुरा नाङ्गै झार पार्दैछु। 2021 मोडलको स्कुटी हो यो चाहिँ, 2021 मोडलको स्कुटी हो। ओरिजिनल सामान लिएर आउँछु, ओरिजिनल। प्लानमा चाहिँ हाम्रो केही चेन्ज भएको छ। अहिले चाहिँ हाम्रो यो दुईवटा प्यानल पनि हाल्न पर्ने भयो होइन, यसको पनि लक गएको छ, त्यसको एउटाको त मैले फुटेको छ भनेर अघि देखाइसकेको थिएँ हजुरलाई भिडियोमा होइन। प्लस यसको लक पनि गइसकेको रहेछ, त्यही भएर हामीले यसलाई पनि फेर्न पर्ने भयो। भनेपछि हजुरको पछाडिको यसलाई छोडेर, यो यहाँको कभर छोडेर होइन, यो ब्याकलाइट छोडेर हजुरको यता यति भाग पुरै यो पुरै चेन्ज हुने भयो। जति पनि हजुरले देखिराख्नु भएको छ यो सब चेन्ज हुने भयो। प्लस ओरिजिनल जेन्युन मैले भने नि बिल शुद्ध देखाउँछु आजको यो भिडियोमा, भिडियो लास्टसम्म हेरिराख्नु होला। र कस्टमरले चाहिँ मलाई के रकम एडभान्स छोड्नु भएको छ, एडभान्समा कति रकम छोड्नु भएको छ भने म अहिले देखाउँछु एकैछिनमा हजुरलाई। कस्टमरले चाहिँ साथी 10,500 मात्रै दिनुभएको छ अहिले पैसा चाहिँ होइन। यतिमा चाहिँ सामान हाम्रो आउँछ कि आउँदैन, यो सामानहरू यतिमा आउँछ कि आउँदैन है। सामान लिनको लागि 10,500 दिनुभएको छ, अरू पुगेन भने चाहिँ प्लस म हाल्छु, यदि पुग्छ भने चाहिँ पुग्छ कि पुग्दैन मलाई पनि थाहा भएन। 10,500मा सायद यो सामान आउँछ कि आउँदैन, त्यही पनि ओरिजिनल जेन्युन है साथी। कमेन्ट गर्नु पऱ्यो तुरुन्तै तुरुन्तै, कति छ पैसा मैले देखाउँछु हजुरलाई गनेर। 1 2 3 4 5 6 7 8 9 10, 10,500, 10,500 चाहिँ एडभान्स छोड्नु भएको छ। अब चाहिँ के कति खर्च आउँछ कमेन्ट गर्नु साथी होइन, मैले भनिसकेँ कमेन्ट गर्नुहोस्। र योचोटि चाहिँ एकदम जेन्युन सामान आउँछ सोरुमबाट र कति खर्च आउँछ हजुरले कमेन्ट गर्नुहोस्। र हजुरले कमेन्ट गरेको मिल्छ या मिल्दैन, हजुरले गेस गरेको मिल्छ मिल्दैन, हेर्दै जाउँ भिडियो, म बनाउँदै जान्छु स्कुटी, हजुर भिडियो हेर्दै जानु होला। अनि अहिले चाहिँ फेरि यतातिरको यो पनि हाल्ने भन्नुभएको छ होइन, यसमा पनि स्क्र्याच छ धेरै। यसमा त हामीले स्टिकर हालेर बनायो भने पनि अब धेरै खर्च ननिकाल्ने, यसमा स्टिकर हालेर बनायो भने पनि यो त गर्नु पऱ्यो भनेर चाहिँ यो पनि हामीले फेर्न लगाएको छौँ यो होइन। यसमा घोटेको पुरै डामे देखेको छ घोटेको होइन। प्लस एउटा चाहिँ यो पनि थपिएको छ अहिले होइन हाम्रो। अनि प्लस मैले स्कुटीलाई अब सर्भिसिङ पनि हो हाम्रो होइन, बनाएपछि हाम्रो एकदम फर्स्ट क्लास हुन्छ सर्भिसिङ होइन। यसलाई चाहिँ हाम्रो अब यत्तिकै धुइधाइ हुन्छ, यसलाई धुइधाइ गरेर म लिएर आउँछु। अनि एउटा भाइलाई चाहिँ म सोरुममा पठाउँछु यो सामान लिन होइन, बिलसहित यो भाइले बिलसहित सामान लिएर आउँछ सोरुममा गएर। प्लस अनि यो चाहिँ अब वासिङमा जाँदैछ, वासिङमा धुइधाइ हुन्छ त्यहाँनिर गएर मेरो, त्यसपछि अरूको हाम्रो काम चालु हुँदैछ है।
साइड प्यानल একটা साइड।
सामान चाहिँ हामीले साथी ल्याएर आइसकेको छौँ, देख्न सक्नुहुन्छ।
सम्पूर्ण जेन्युन आइटम लिएर आएको छु। मैले भनेको थिएँ हजुरलाई जेन्युन आइटम नै आउँछ हाम्रो आजको चाहिँ। पुरै जेन्युन सामान लिएर आएको छु। अरू डिग्गीहरू पाएन, डिग्गीहरू चाहिँ मैले अन्त्य बाहिरबाट मगाइरहेको छु। यो डिग्गी चाहिँ पाएन होइन, अरू सामान मगाउँदैछु। यसमा चाहिँ एमआरपी प्राइस आएको छ छैन, एमआरपी प्राइस हेरौँ है। देख्न सक्नुहुन्छ यसमा एमआरपी प्राइस चाहिँ मैले कहीँ पनि देखिनँ होइन, यसमा देखिनँ। यसलाई साइडमा राखिदिउँ, यतातिर पनि छ। अनि यसमा यो यसको हेरौँ साइड प्यानलको, यसमा पनि एमआरपी प्राइस त मैले देखेन। हजुरलाई केही ज्ञान छ भने यसको बारेमा केही भन्नु होला है भिडियो हेरेर। यसमा हेर, यसमा केही छ कि एमआरपी प्राइस? यसमा पनि एमआरपी प्राइस छैन साथी है। यसलाई पनि साइड लगाइदिउँ। यो क्युआर कोड छ, यसमा चाहिँ हजुरले ओरिजिनल हो कि लोकल हो सामान हो भनेर चाहिँ स्क्यान गर्न सक्नुहुन्छ है हजुरले। यसमा पनि एमआरपी प्राइस छैन। एमआरपी प्राइस साथी कुनैमा पनि एमआरपी प्राइस हालेको छैन होइन। यो सोरुमको रेट हो, सोरुमको रेट चाहिँ बिल चाहिँ मैले देखाउँछु अहिले हजुरलाई। यसको यो सामानको कुन कुन सामानको कतिवटा बिल हो भनेर होइन। एउटा यो कार्टुनको एउटा आयो, यो दुईवटा, हजुरको यो तिनवटा, यो चारवटा, यो पाँचवटा, यो छवटा, यो सातवटा, यो आठवटा, आठवटा गरेर पुरै गरेर आठवटा सामान आएको छ। 8 पिस टुक्राहरू आएको छ होइन, 8 पिस। अनि कार्टुनको भित्र चाहिँ के रहेछ हेरौँ है। कार्टुनभित्र चाहिँ साइडको प्यानल होला मेरो विचारमा। यसमा चाहिँ एउटै आएको छ पुरै गरेर, तर यसमा दुईवटा प्यानल छ। यो निलो एन्टक लेखेको यो वाला रहेछ यसमा चाहिँ। भनेपछि त्यो वाला यो वाला हाम्रो यो वाला सामान यसमा प्याक भएर आएको रहेछ। डिग्गी चाहिँ बाहिर पनि हामीले कहीँ पनि पाएनौँ, बाहिर पनि पाएन डिग्गी सोधेको। अब डिग्गीको लागि के गर्ने हो कुनै, डिग्गी चाहिँ पाएन, कहीँ पनि पाएन, बाहिर पनि पाएन, लोकल पनि पाएन, ओरिजिनल त कुरा छैन, लोकल पनि पाएन, डिग्गी नै पाएन हामीले। अरू सब सामान आएको छ, सायद त्यो पाएन होला। 125 लेखेको छ नि साथी, त्यो पनि आएको छैन जस्तो मैले मानिरहेको छु। हेर मैले खोलेर। यो चाहिँ साथी यसमा चाहिँ प्लास्टिक किन राख्यो भन्नुभयो, सोचिराख्नु होला होइन। यो चाहिँ धुने बेला चाहिँ मैले होइन, त्यो धुने बेला चाहिँ यसमा पानी नपसोस्, यो पेट्रोलको ट्याङ्की हो होइन, यसमा पानी नपसोस् भनेर चाहिँ यसलाई मैले प्लास्टिकले छोपेर राखेको थिएँ, बुझ्नुभयो नि साथी। त्यसलाई मैले पानी नपसोस् भनेर प्लास्टिकले छोपेर राखेको थिएँ। फाइनली सबै चिज धोएर राखिसकेको छु। अब अगाडि चाहिँ चक्कामा सर्भिसिङ गर्दैछु, अगाडिको चक्का सर्भिसिङ हुँदैछ, पछाडिको हाम्रो भइसक्यो। पछाडि एउटा ब्रेक सु हामीले हालेको छौँ है। यो ब्रेक सु भनेको यही हो है। यसले चाहिँ ब्रेक लाग्ने काम गर्छ, ब्रेक लेदर पनि भन्छ यसलाई, ब्रेक सु पनि भन्छ होइन। अब अगाडिको चक्का खोलेर सफा गर्छु, सर्भिसिङ गर्छु अगाडिको चक्कामा। अनि यो पनि एउटा आएको छ हाम्रो नयाँ, मैले अघि भनिसकेँ हजुरलाई। प्लस यसमा ब्रेक राम्रोसँग लाग्दैन, यो ब्रेकको यसको बकेट भित्रको यो ढिक्का पनि फेर्न मिल्छ होइन, ढिक्का अलिक महँगो पर्छ, त्यही भएर भित्रको यो वाला बकेट पनि फेर्न मिल्छ। ख्याल गर्नु होला साथी, यदि हजुरको ब्रेक लागिरहेको छैन भनेपछि पुरै ढिक्का पनि फेर्दा पनि भयो। यो कम बजेटमा बनाउनुहुन्छ भनेपछि हामीले यो भित्रको सानो बकेट मात्रै फेर्दा पनि हुन्छ है, त्यही भएर यसको बकेट मात्रै फेर्ने हो। अलि नजिक आइज है, के के सामान आएको रहेछ हेरौँ है। एउटा यो साइडको यो भएको हजुरको प्यानल, यो एन्टक 125 सिसी लेखेको यो आज। यो आज यसमा चाहिँ स्टिकर हुन्न यसमा, अलि नजिक लानु भाइ। त्यसपछि गएर यो निलोवाला अगाडि मोडगार्डको है, यो अगाडि मोडगार्डको। त्यसपछि गएर यो एन्टक लेखेको यो पनि आउँदो रहेछ, नत्र हजुरको पल्सरहरूमा चाहिँ हामीले किन्दाखेरि यो आउँदैन, फेरि पल्सर लेखेको आउँदैन।
टिभीएसमा चाहिँ यो आउँदो रहेछ। मैले सोचिरहेको थिएँ यो आउँदैन होला भनेर। स्टिकर पनि आउँदो रहेछ विथ स्टिकर।
दबाउले कुरा।
यो साइडको 125 सिसीको यो लेफ्ट राइट, लेफ्ट राइट यो भयो। यो भएको हजुरको लेफ्ट राइट भएको साइडको प्यानल। यो भएको म्याट इन्डर कभर, तल खुट्टा राख्ने। यो यति सामान आएको छ अहिले हाम्रो चाहिँ। डिग्गी आएको छैन, यो डिग्गी जुन मेन फुटेको डिग्गी आएको छैन होइन। अब डिग्गीलाई मैले अर्डरमा हालेको छु, हेरौँ कति दिनपछि आउँछ। यसलाई चाहिँ अब हामी फिट गर्छौँ साथी। यसलाई फिट गरेपछि अनि हजुरलाई स्कुटी कस्तो भयो म देखाउँछु। आउनु। यहाँ पनि लगाइसकेको छु, देख्न सक्नुहुन्छ साथी। फिनिसिङ एकदम बबाल आएको छ। यो जेन्युन भनेको जेन्युन सामान हुन्छ, यो पनि जेन्युन हो होइन। यो फिनिसिङ क्या बबाल देखेछ अहिले रातिको बेला पनि होइन। अरू चाहिँ फिट गर्दैछु। एक साइडको चाहिँ प्यानल पाएँ, त्यो साइडको प्यानल पाएन है। त्यसको लागि चाहिँ म भोलि कोलपुर गएर लिएर आउँछु त्यो सामान चाहिँ। यसको चाहिँ एक साइडको मात्रै पायो, एक साइडको पायो, अर्को साइडको पाएन। यो प्यानल चाहिँ साथी एउटा मात्रै, लेफ्ट साइडको एउटा मात्रै पायौँ हामीले होइन। नेपालगञ्जको सोरुममा देख्न सक्नुहुन्छ, यहाँ एल लेखेको, एल लेखेको छ होइन। लेफ्ट साइडको एउटा मात्रै पायौँ। अब यो चाहिँ यहाँ नेपालगञ्जको सोरुममा नरहेछ, बाहिर पनि मैले बुझेँ यहाँ छैन। अब भोलि म यसलाई, यो काम चाहिँ अब यत्तिकै हुन्छ, यो पेन्डिङमा हुन्छ यो काम। अब भोलि गएर यसलाई चाहिँ म गएर सोरुमबाट गएर राइट साइडको कोलपुर सोरुमबाट गएर लिएर आउँछु। प्लस डिग्गी पनि पाएको छैन, डिग्गी र हजुरको यो प्यानल, हजुरको प्यानल गएर राइट साइडको प्यानल प्लस डिग्गी भोलि कोलपुरमा गएर लिएर आउँछु। र आजको काम चाहिँ हाम्रो सम्पूर्ण काम भइसकेको छ। अरू यति मैले फिट गरिसकेँ, अघि भिडियोमा देखिसक्नु होला होइन। अरू काम फिट गरिसकेको छु। त्यसपछि अब चाहिँ आज हाम्रो यो काम चाहिँ यत्तिकै अब स्थगित गर्नुपर्ने छ। यसलाई करमसमा राखेर, पेन्डिङमा राखेर। टाइम हेर्दाखेरि 7:30 पनि भइसकेको छ, घर जाने टाइम पनि भइसकेको छ होइन। अब चाहिँ भोलि म कोलपुर गएर आएपछि मात्रै अब अरू काम हुन्छ। अरू लास्ट काम त्यही दुइटा हाम्रो सामान नपाएको होइन, मैले जुन भनिसकेँ त्यो प्यानल र डिग्गी मात्रै। यो डिग्गी हो, डिग्गीको हालत पनि लास्टै छ, नहालेसम्म हुँदै हुन्न। त्यो प्यानल र यो लिएर आएपछि भोलि कोलपुरबाट लिएर आएपछि अनि फिट गर्छु है साथी। र मैले हजुरको बिलको लागि चाहिँ मैले नआत्तिनुहोस्, म बिल देखाउँछु हजुरलाई, सोरुमबाट आएको बिल देखाउँछु। मैले ढाँटेर मैले बनाउन पनि मिल्दैन त्यो बिल। सोरुमकै पाना नम्बर, सोरुमकै सिग्नेचर, सब सोरुमकै बिल देखाउँछु, कति खर्च आउँछ भनेर नआत्तिनु होला। र भोलि कोलपुर सोरुममा चाहिँ त्यो कति पर्दो रहेछ यसलाई र डिग्गीलाई, अनि प्लस यो र यो सोरुम, यो लेफ्ट साइडको हामीले यहाँ नेपालगञ्जमा किनेको, राइट साइडको यो किन्दाखेरि कोलपुर सोरुममा र नेपालगञ्जमा फरक पर्छ पर्दैन, लेफ्ट र राइटलाई सेम प्राइस हो या फरक पर्छ कि पर्दैन त्यो पनि हामी भोलि गएर सोरुममा गएर बुझ्छौँ र कति फरक पर्दो रहेछ त्यो पनि हेरौँ कि सेम प्राइस हो या नेपालगञ्जमा महँगो छ या कोलपुरमा सस्तो छ, कहाँ सस्तो पर्छ या कहाँ महँगो पर्छ त्यो भोलि म हजुरलाई भन्छु भिडियोमा पनि। भिडियो लास्टसम्म हेर्दै जानु होला। आज साथी म काम विशेषले गर्दा आज म बिहान कोलपुर जान पाएको थिइनँ। टाइम चाहिँ देख्न सक्नुहुन्छ 1:30 हुन लागेको छ होइन। आज मैले चाहिँ कोलपुर जाँदैछु। मसँग चाहिँ केटाहरूसँग चाहिँ लाइसेन्स छैन, अस्ति भर्खर मैले लाइसेन्स निकालेको थिएँ। अब लाइसेन्स एउटा लिन्छु, लाइसेन्स लिएर त्यसपछि मलाई कोलपुरतिर जानुपर्ने हुन्छ। लाइसेन्स पनि राम्रोसँग आएको छैन, लाइसेन्सको यही आएको छ होइन, यही हो। अब यो देखाए पनि मान्दैन होइन, योमा फोटो छैन, त्यही भएर एउटा नागरिकता पनि लिएर जानुपर्ने हुन्छ। नागरिकता चाहिँ मेरो ब्यागमै होला। एउटा ज्याकेट चाहिँ लिएर जाऊँ बाटोमा, बाइकले हावा, कुर्सी पनि पल्टेछ, बाइकले हान्छ हावाले। फाइनली साथी म कोलपुर जाँदैछु सामान लिन। टोपी पनि लिएर जाँदैछु एउटा होइन, एउटा भाइलाई लिएर जान्छु। ए भैयो चल्यो नि त, एउटा भाइलाई लिएर जाँदैछु, यो भाइलाई लिएर जाँदैछु कोलपुर। अब
कुन बाइक लेके दिन हो?
बाइक चाहिँ हामीसँग सिबिजेड लिएर जाऊँ न, ठिकै छ सिबिजेड। पार्ट्सहरू चाहिँ यता पछाडि पाइँदो रहेछ। सामान हाम्रो आइसकेको छ साथी। यो भयो साइड प्यानल भएको, त्यो डिग्गी भयो। बिल पनि लिएर आएको छु मैले आफ्नो नाममा। यो चाहिँ अहिले दोकानमा गएर कुरा गरौँ है, यसमा के कति आयो हाम्रो सामान भनेर। टोटल चाहिँ बिल। फर्किँदैछु साथी सामान लिएर, कोलपुरलाई टाटा बाई बाई गर्दै। कोलपुरलाई यो साथीहरूले चाहिँ मैले सामान ल्याएर पनि अलिकति फिट गरिसकेको छु, हजुरलाई म देखाउन पाएन, कामको व्यस्तताको कारणले गर्दा मैले हजुरलाई देखाउन पाएन होइन। यो चाहिँ हेर्नु, यहाँ चाहिँ हामीले लेफ्ट साइडको थियो, राइट साइडको चाहिँ मैले यताबाट लिएर आएँ। प्लस अनि डिग्गी दुईवटा सामान चाहिँ हामीले नपाएको थियौँ यहाँ नेपालगञ्जमा सोरुममा होइन। मैले अनि कोलपुर सोरुममा गएर आएर लिएर आइसकेको छु, हजुरले भिडियोमा पनि देख्नुभयो होला। प्लस हजुरको यो डिग्गी, यो पुरानो डिग्गी भएको, यो नयाँ डिग्गी हेर्नु, यो जेन्युन हो पुरै माल है, देख्न सक्नुहुन्छ हजुरले भिडियोमा पनि होइन। यो नयाँ है लिएर आएको छु। यसको चाहिँ बिल मैले अघि हजुरलाई देखाएको छु, झलक्क देखाएँ। अनि लास्टमा सबै काम गरिसकेपछि म हजुरलाई बिल देखाउँछु के कति खर्च लाग्यो भनेर। यो दुईवटा सामानको मात्रै कति 6000 कति बिल थियो है। यो लेफ्ट राइट साइडको भएको, राइट साइड र हजुरको डिग्गी, यो डिग्गी है, यो डिग्गी र यो मात्रै 6000 कतिको समथिङको थियो बिल। बिलै म देखाउँछु, बिल मैले आफ्नो नाममा कटाएर लिएर आएको छु। अनि पहिला बनाउँदै जाऊँ, त्यसपछि यसलाई बनाउँदै जाऊँ, त्यसपछि अनि अरू हामीले हिसाब किताब चाहिँ लास्टमा गरौँला है साथी। अनि प्लस मेरो पेट्रोलको खर्च उठ्छ कि उठ्दैन साथी है, त्यहाँ कोलपुरबाट गएर आएको पेट्रोलको पैसा मागौँ कि नमागौँ हजुरले कमेन्टमा तुरुन्तै भन्नुहोस्, किनकि कोलपुर गएको छु, नेपालगञ्जबाट कोलपुर गएर आएको छु बाइकमा, पेट्रोलको पैसा माग्ने कि नमाग्ने, प्लस ज्याला कति लिने त्यो पनि हजुरले कमेन्ट गरेर भन्नु होला है। मैले चाहिँ सोरुमबाट बिल लिएर आइसकेको छु, हजुरलाई मैले बिल देखाउँछु भनेको थिएँ होइन। सोरुमबाट देख्न सक्नुहुन्छ, यो सोरुमको बिल हो। हाम्रो एन्टक स्कुटीमा के कति खर्च लाग्यो भनेर चाहिँ मैले आज स्कुटी बनाएको हिजो अस्ति बनाएँ, अनि अस्ति बनाएको थिएँ। अनि हिजो चाहिँ सामान नपाएर कोलपुरबाट सामान लिएर आएको थिएँ, अनि हिजै फिट गरेर त्यो स्कुटी पठाइदिएँ। अनि आज चाहिँ मैले सोरुमबाट गएर यो बिल बनाएर लिएर आएको छु, देख्न सक्नुहुन्छ। आज बिल छ हाम्रो। के कति खर्च आयो भनेर धेरैजना साथीहरू आत्तिराख्नु भयो होला होइन, खुल्दुली भइराख्यो होला, के कति खर्च आयो, के कति खर्च आयो, खुल्दुली भइराख्यो होला। यो चाहिँ सोरुमको जेन्युन बिल हो। यो बिल चाहिँ हामीले बनाउन मिल्दैन, मैले साथी भनिसकेँ होइन। हामीलाई पनि सेम, हजुरलाई पनि सेम प्राइस हो, मलाई पनि सेम प्राइस हो। सोरुममा चाहिँ सबैलाई एउटै प्राइस हुन्छ र हामीलाई त्यो र हजुरलाई फरक फरक प्राइस हुँदैन। र के कति खर्च आयो र मैले पनि भनेको थिएँ, दुईवटा सामान चाहिँ हाम्रो कोलपुरबाट आएको छ, अरू सबै सामान चाहिँ हाम्रो नेपालगञ्ज सोरुमबाट हामीले लिएका छौँ। बिलहरू मैले बकाइदा लिएर आएको छु, आज हजुरलाई देखाउँछु के कति खर्च आयो त्यो स्कुटीमा है। बिल चाहिँ साथी हाम्रो यो चाहिँ बाँके भनेपछि यो हाम्रो बिल चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ सोरुमबाट, कोलपुर सोरुमबाट आएको बिल। यो चाहिँ हाम्रो बिल साथी कोलपुर सोरुमबाट आएको दुईवटा सामान मैले भनेको थिएँ नि, देख्न सक्नुहुन्छ दुईवटा सामान। एउटा चाहिँ साइडको प्यानल र डिक्की हो भनेपछि त्यसको गरेर डिक्की र साइड प्यानलको बिल चाहिँ हाम्रो 6200को, ए अँ 6290को बिल आएको छ होइन। प्लस यो चाहिँ हाम्रो नेपालगञ्ज सोरुमबाट सामान लिएको। हामीले चाहिँ कति पिस सामान लिएको थियौँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 पिस सामान आएको छ नेपालगञ्ज सोरुमबाट होइन। यसको बिल रहेको छ पुरै 18,070 यसको आएको छ भनेपछि दुई पिस चाहिँ हाम्रो यसको यो अलगबाट फेरि अनि त्यसको नेक्स्ट डे हामीले यो लिएर आएका छौँ होइन। यो पनि देख्न सक्नुहुन्छ, यो ग्लोबल होइन, यो बिलहरू देख्न सक्नुहुन्छ र सोरुमको बकाइदा छाप पनि छ यसमा होइन। मैले बनाएर र हजुरलाई झुटो बिल पेस गर्न पनि मिल्दैन, भिडियो देखिराख्नु भएको छ। प्लस यसमा चाहिँ 360 रुपियाँ प्लस यो हजुरको 18,070 यो प्लस 6,290 गर्दाखेरि कति खर्च आयो हाम्रो हेरौँ है। यसमा चाहिँ साथी मैले आफ्नो मेकानिकको ज्याला चाहिँ मैले जोडेको छैन, ज्याला चाहिँ हजुरले आफैले गेस गर्नुपर्ने हुन्छ। मैले कति जोडेँ, ज्याला कति लिन्छु, 500, 1000, 1500, 2000, 2500, 3000, 5000, 10,000 जति पनि हुनसक्छ त्यो चाहिँ हजुरले गेस गरेर कमेन्टमा भन्नुपर्नेछ। अनि यो सबै जोड्छु म हजुरले यहाँ सुरुमा यो 6200 कोलपुरबाट लिएर आएको हेरौँ है। 6290 यो भएको होइन कोलपुरको बिल, प्लस यो गएर अनि हाम्रो यो नेपालगञ्जको सोरुमको बिल रहेको छ 18,070 प्लस 18,070 यो भयो होइन, प्लस यो 360 रुपियाँ यो है, कतिको 360 रुपियाँ एउटा सानो सामानको बिल आएको छ। पुरै गरेर देखिसक्नुहुन्छ साथी 24,720। सोरुमको सामान मात्रै 24,720 छ, हाम्रो ज्याला नजोडेर है साथी। कति आयो होला हजुर यो भिडियो म कमेन्ट गरेर भन्नुहोस्, टोटल बिल कति आयो मैले देखाइदिइसकेको छु। 24,720 बिल आएको छ भनेपछि मेरो ज्याला कति हो कमेन्ट गरेर भन्नुहोस्, अनि हजुरले आफै गेस गर्नु होला है साथी। र यति भन्दै हाम्रो यो भिडियोबाट बाई बाई गर्दै नेक्स्ट यस्तै बाइक सम्बन्धी भिडियो, कुनै एक्सिडेन्ट भयो या कुनै बाइक सम्बन्धीको नलेज सम्बन्धी एउटा भिडियो लिएर आउनेछु। आजलाई छुट्टिन चाहन्छु साथी, बाई बाई।